जेठा नाति पाएपछि दुई भाइ मतलब छैन, हो कि होइन?
सबै उनीहरूलाई कुरा नगर झन्।
भन्नु। तिनटै भन्नु।
तिनटै एकदम।
तिनटै।
जुत्ता त अर्को किन्नुपर्छ, म पुर्खी जुत्ता अर्कै लाउँछु नि।
ए, जाऊ, जाऊ। हस्, हस्, thank you, thank you. जाऊ, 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 बाई, बाई, बाई। खुसी त हुनुहुन्न त आज, किन?
खुसी त छु त अन्त।
ए।
अब ह, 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 ह गरेर पागल जस्तो हाँस्नु। एउटा घडी नातिले फेरि किनिदियो।
ल, खै।
नयाँ।
अलि माथि देखाउनु त।
ए।
बुहारी यति खुसी किन हो मलाई थाहा छैन, के किन्नु भयो र त्यस्तो?
म चाहिँ
अनि यो चाहिँ म्याराडोनाले चाहिँ म्याक्सिमम् पहिला लाएर हिँड्थ्यो यो वाच चाहिँ।
अफरै अफर, सेल नै सेल तपाईँहरूको लागि भने।
सबै 30%।
30% अफमा यो सबै तपाईँहरूले पायो, होइन त?
3 इयर्स वारेन्टी हुन्छ।
3 इयर्स?
हजुर।
ल हेर्नुहोस् ल।
3 इयर्स वारेन्टी हुन्छ।
लगभग अहिले उठाउँदा पनि जे होस् 55 केजी टाइपको दादा, होइन त? यो चाहिँ अझै।
अझै बेसी होला।
अरे मम्मीको चाहिँ यहाँ मटन ढिँडो काठमाडौँमा आएर मन्त्र थकालीमा, ड्याडीको पोर्क खाना, मेरो चाहिँ फेरि यस्तो सिम्पल हुन्छ।
नमस्ते, म दीपक थापा, विदेश जाने मायालुका गायक, रचनाकार तथा सङ्गीतकार। र मलाई धेरै अगाडिदेखि यो किडनीको प्रब्लमले गर्दाखेरि अहिले डायलिसिस गरिरहेको छु, हप्तामा तीनपल्ट गर्दैछु। अनि यसैले गर्दाखेरि अब यो पछि गएर यो किडनी ट्रान्सप्लान्ट पनि गर्नुपर्नेछ। यसले गर्दाखेरि अलिकति आर्थिक समस्या हुने नै छ, त्यो मलाई थाहा छ। यसमा मेरो साथीहरूले पनि सहयोग त गरिरहेकै छ, अब मेरो परिवारहरूले सबले गरिरहेको छ, होइन? यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यसमा अब मलाई अरू के अरे सहयोग गर्ने सबैलाई धन्यवादको साथ हाम्रो कथा सुन्नु भएकोमा धन्यवाद। तपाईँहरूको साथ, शुभेच्छा र सहयोगको कुनै पनि स्वरूप हाम्रो लागि अमूल्य हुनेछ। धन्यवाद। नमस्ते।
विदेश जाने मायालु तिमीलाई जस्तो कालजयी गीत, लिभिङ लिजेन्ड हाम्रो दीपक थापा मगर अङ्कलको चाहिँ दुइटै किडनी फेल भएको कारणले अब ट्रान्सप्लान्ट पनि गर्ने प्लानहरू हुँदैछ भने त्यसको लागि ठुलो रकम लाग्ने भएको भएर म यो अभियानमा लागिरहेको छु, दीपक थापा मगर बचाउ अभियानमा। त्यही हो, अब सकिन्छ भने देखाइएको क्युआरमा 5, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, जति हुन्छ थोपा थोपा हालिदिनु होला। हामीले त्यसैले नै धेरै बनाएर केही न केही कतै न कतै चाहिँ हेल्प चाहिँ पक्कै हुन्छ। योभन्दा अगाडि पनि यस्तै यस्तै कामहरूबाट अलिअलि गर्दै उठाएको थियौँ भने दीपक थापा मगर अङ्कललाई चिन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष, नजिकबाट टाढाबाट प्लिज सबैजनाले धेरै थोरै सहयोग गरिदिनु होला र चाँडै अङ्कलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अङ्कलको लागि हामी सबै एकजुट हुन आवश्यक देखेँ। सो I hope तपाईँ हामी मिलेर अङ्कलको किडनी ट्रान्सप्लान्ट पनि चाँडै हुनेछ र उहाँको स्वास्थ्यमा पनि सुधार आउनेछ भन्दै आजको भ्लग पनि स्टार्ट गर्छु। 7676 र थप जानकारी डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर पनि हेर्न बुझ्न सक्नुहुन्छ है त, यदि स्क्रिनमा देखाइएको क्युआरले काम गरेन भने। ल, let's enjoy the vlog. नमस्ते, म तपाईँहरूको डोना the man on soul AKA चाकोलेटी बोय। ल।
नमस्ते सम्पूर्णमा, म एन्ड्रु गोर्खे, नोन एज गोर्खे।
गोर्खे, ल यता।
म एन्ड्रु थापाको आमा, लक्ष्मी थापाको सासू, डोना थापाको बोजू, अनि देवी थापाको बोजू सासू, सानो फुच्चेको जिजू, अनि बास।
बोजू। बास त्यति है, बास त्यति। दुई भाइलाई चैट, दुई भाइ चाहिँ बोजूलाई मतलब छैन, जेठा नाति पाएपछि दुई भाइ मतलब छैन, हो कि होइन?
सबै उनीहरूलाई कुरा नगर, झन् उनीहरू अघि मैले त्यहाँ भन्नु आँटेको थिएँ, पोर्चुगलको टाइममा मेरो दुईवटा चाहिँ यहाँ छैन र अलिकति हामीलाई खोटपाटे भइरहेको छ भन्नु आँटेको थिएँ।
तर बेस्ट फेरि।
फेरि डोना तपाईँले यो त मलाई मैले बेसी नबोल्नु भनेको होइन भन्छ भनेर डरले लक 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 भयो नि त।
होइन, तर फेरि तर सुन्नु, बेस्ट चाहिँ फेरि को हो फेरि तिनवटा नाति मध्ये भनिहाल्नु।
पनि गरिपठाएँ डरले। बराबर तिनवटा।
भन्नु।
तिनटै भन्नु।
तिनटै एकदम।
तिनटै। ल, यता ममाको पनि इन्ट्रोडक्सन लिउँ।
सम्पूर्णमा, चिन्ने नचिन्ने सम्पूर्णमा मेरो नमस्कार अनि उरी उरी चुप्पा। म हजुरहरूकै साइन अनुसारको लक्ष्मी थापा मगर। धेरै हल्ला नगर भयो।
ल, मम्मीले त चिन्ने नचिन्ने हो कि के भन्नुभएको थियो, तर बडो राम्रो आएको थियो त्यो होइन, त्यो टोन राम्रो आएको थियो कि के को सरी राम्रो आएको थियो, चिन्ने नचिन्ने हो कि के भन्नुभएको थियो?
यसको लागि त अब के अरे उहाँहरूले बुझ्नुहुन्छ नि म कुन ब्रान्डको भनेर। अब होइन, म भनेको एउटा
मगर ब्रान्ड।
एकदमै मगर ब्रान्ड, त्यसै पनि मगर माहौलमा हुर्केको। अब मेरो के अरे सुरुमा मेरो विद्यालय भनेको त अब मेरो घरको आमा बाबा हुनुहुन्छ नि त, उहाँहरूको टोन त अब जन्मजाति हो, अब जाँदैन क्या हाम्रो।
हो, फेरि
लेख्दा चाहिँ हुन्छ कि, तर बोल्दाखेरि यस्तै हो, बोल्नु पनि क्लियर छैन, अनि बोल्दा पनि क्लियर छैन, बुझ्ने कुरो पनि बोल्दैन, त्यसको लागि सो सरी। किनकि बाबु चाहिँ भ्लगर भएको कारणले गर्दा जानी नजानी अब चाहेर नचाहेर आएको छु, त्यसमा चाहिँ हजुरहरूले मिलाएर बुझिदिनु होला भन्न चाहन्छु।
हस्, मम्मी चाहिँ फेरि छन्टेल जेठाको एकदमै प्यारी कान्छी छोरी होइन, अब लक्ष्मी छन्टेल भार्सेबाट झर्नुभएको। सो हामीले यहीँबाट भार्सेवासी, भार्सेमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै माया र देश विदेशमा कहाँ कहाँ छरिएर बस्नु भएको छ भार्सेवासी, गुल्मेलीवासी सबैलाई हाम्रो धेरै धेरै माया। छन्टेल टोलादेखि लिएर अब यताउता माने भन्ज्याङ के भन्ज्याङ सबैलाई हामीले धेरै नै सम्झ्यौँ।
भार्सेबाट झरिरहेको भन्दाखेरि म चाहिँ भार्सेबाट झरेको त हो कि मेरो मूल घर नै भार्से हो, तर म चाहिँ जन्म चाहिँ मेरो बाबाको पल्टनमा जन्मेको हो, तर हुर्केको चाहिँ अब भार्से लग्नुभयो, फेरि यहाँ के अरे यहाँ लिनुभयो, टाइम टाइममा चाहिँ भार्से गएको छु। अब छन्टेल टोल, छन्टेल टोला नै छन्टेलै छन्टेल हुनुहुन्छ, एकजना तलपट्टि शिरीष हुनुहुन्थ्यो। अब त्यही कारणले गर्दा हामी एकदम मगर माहौल र एकदम त्यो मगरै मगर भएको भएर मिक्स। अहिलेको बच्चाहरूलाई चाहिँ अलिकति इम्प्रुभ हुन्थ्यो, तर त्यति बेला चाहिँ मगर माहौल प्लस त्यस्तै भएको भएर यस्तै छ मेरो टोन। अब यसमा चाहिँ मैले गर्व गर्नुपर्छ, पहिचान हो, मगरहरूको पहिचान पनि आफ्नो पहिचान हुनुपर्छ, त्यही हो। यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
हो, म पनि बेला बेला अलि तोतले तोतले बोल्छु, यो मगरको पहिचान भनेर हामीले स्वीकार्नुपर्छ भने आज हामी चारजना छौँ। अब बुढी हुनुहुन्न, ड्यानी थापा मगर हुनुहुन्न, एरोन थापा मगर, एलन थापा मगरलाई पनि हामीले यहीँबाट धेरै सम्झेको छौँ, धेरै माया भन्न चाहन्छु भने आज हामी स्पेसली काठमाडौँमा रहेर चाहिँ यसो काठमाडौँ अलिअलि अवलोकन गरौँ, यसो फ्रेस हुन जाउँ, अलिअलि यसो बोजूलाई पनि केही अलिअलि सामान, मम्मीलाई सामान, बाउलाई सामान, मलाई पनि अलिअलि सामान यसो केही किनेर हामी चाहिँ यसो चट्ट रमाइलो गरेर फर्किने हाम्रो आजको प्लान हो भने बोजूको चाहिँ आज खास के किन्नुपर्ने छ खासमा?
किन्नुपर्ने त अब छ, अहिले इम्पोर्टेन्ट चाहिँ।
ए, साडी सबै छ, त्यो आइसक्यो।
होइन कि सिलाउन?
सिलाउन, त्यो सिलाउनलाई आइसक्यो।
साडी आइसकेको होइन, त्यो घरको सुतीको साडी।
होइन, राखेको छ, मैले ब्यागमा राखेको छ।
त्यसलाई
ल, त्यो साडी भयो, अब चस्मा छँदैछ।
चस्मा छँदैछ।
घडी छँदैछ।
अनि जुत्ता किन्नु छ।
ए, जुत्ता, जुत्ता, ल।
जुत्ता किन्नु छ।
अरू त केही पर्दैन नि?
अरू त केही पर्दैन।
ल, अहिलेलाई चाहिँ Block hill.
ब्लक हिल।
जुत्ता त अर्को किन्नुपर्छ। म पुड्की जुत्ता, जुत्ता अर्कै लाउँछु नि।
ए, ल, बुढी।
ब्लक हिल, वान पिस अनि ओभरकोट लाएर सासु बुहारी टुमुक टुमुक।
ल, बोजूलाई चाहिँ जुत्ता, तपाईँलाई चाहिँ के हो आज मम्मी?
मलाई चाहिँ अब तिमीले अब समर ड्रेस पायो भने भने जस्तो पायो भने छन त छ, फेरि पनि मोटाएर भ्यागुता जस्तो भएर सब अनफिट भइरहेछ। लुगाहरू हिँड्दाखेरि केही पाउँदैन, शरीर धेरै मोटाएर के।
ल, पायो भने समर ड्रेस मम्मीको लागि। ओके, ल, ड्याडीलाई चाहिँ के हो?
समर के अरे, स्लिपर भयो भने।
ए, समर स्लिपर पनि, ल। स्लिपर। ड्याडीको के छ आज? छैन नि?
त उयो त्यो सुट सिलाउने हो, यहीँ कपडा चाहिँ छ रेमन्ड्सको। अनि त्यसको सुट सिलाउने हो, अनि त्यसपछि हेरौँ सनग्लास कुनै, अरू त सबै छ मसँग।
सबै छ।
सनग्लास चाहिँ हेरौँ एउटा।
ल, ओके, ल, अब
एउटा कुरा है, सरी, सरी, मम्मीले चाहिँ एउटा त्यो स्यान्डल फेरि अझै एक्स्ट्रा किन्ने रे ब्लक हिल छोडेर।
ए ल, त्यो पनि अब हेरौँला, त्यतैतिर हेरौँला भने अहिले चाहिँ हामी सिभिल मल जाँदैछौँ। सिभिल मलमा चाहिँ हाम्रो फिफ्थ फ्लोरमा रहेको डब्लु होइन, GNW watch house छ हाम्रो आदरणीय दाइको। हामी त्यहाँ गएर सधैँ चस्मा, घडी हामी त्यही लिन्छौँ भने आज पनि हामी त्यही जाँदैछौँ। सिभिल मलको फिफ्थ फ्लोरमा रहेको GNW house, हामी चाहिँ सधैँ त्यही जाने हो। पहिला पनि लिएको त्यही हो। तपाईँ जानुभएको त्यहाँ?
ल, मैले लिएको त ग्लास।
त्यो डेमा पनि नाइटमा पनि लाउन मिल्ने
ए अँ, पहिला त्यहाँ गएको बोजू र म त झन् त्यहाँ गइरहेको सिभिल मलमा। सो आज त्यही गएर पहिला सुरु हामी अलिअलि सामान हेर्छौँ भने त्यतै त्यतै अब कता हुन्छ, त्यहाँबाट हामी काठमाडौँ मल पनि जाने प्लान छ। सो अब चाँडो गर्नुपर्छ, रात पनि लागिसक्यो। सो अब हामी सिधै सिभिल मलमा गएर भेट्छौँ। सो आजको भ्लग इन्जोय गर्नु। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, हाम्रो फ्यामिली भ्लग मन पराउनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी लागौँ। के भन्नु छ बोजू?
अँ, त्यति नै।
त्यति नै।
त्यति नै।
ए ल, ओके ल, चतर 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 चतर। हामी आइपुग्यौँ सिभिल मलमा भने बोजू चाहिँ एकदमै थाहा छैन, अब रनिङ हान्ला जस्तै गरेर रेडी हुनु भइरहेछ भने अब बोजूको लागि चाहिँ हामी लिफ्टमा चढ्नुपर्ने अवस्था, किनभने बोजू चाहिँ त्यो एस्केलेटरमा सक्नुहुन्न होइन बोजू?
लडेर रगतै रगत भयो नि एकदम।
कहाँ?
खुनै खुन भयो।
कता?
मलमा, ठुलो मलमा। अन्त सेक्युरिटी गार्डले ट्याप्पै समात्यो, रगतै त भइहाल्यो।
अनि मैले लिएर गइहाल्छु नि तपाईँलाई।
होइन।
एस्केलेटरमा नजाने?
अँ, यसैमा ठिक छ, मजा लाग्छ।
लिफ्टमा जाने?
यसैमा मजा।
ल, अब हामी लिफ्ट हुँदै माथि जान्छौँ भने जे होस् सिभिल मलको भाइब्स चाहिँ छ है, अहिलेसम्म पनि छ कि। Let's go. अरे बाफ रे बाफ, को देखियो यार यस्तो। ल ल, let's go, let's go. होइन, कहाँ जानु लाग्यो यिनीहरू? आमामामामामा, यो टोली हिँड्नु त हिँड्नु न। सवादी खाप सवादी। यो टोली कहाँ जानु लाग्यो यो? आमामामामा, ल हेर, यिनीहरू त पिकनिक खानै हिँडेको रहेछ। ल ल हेर, यो जापानिज हो कि कोरियनहरू हो कि? हँ? जापानिजहरू हो कि कोरियनहरू कि? मेसी जस्तो छ त ऊ त। हँ? हो? को हो जर्मनीबाट? ओ ए, thank you. यिनी चाहिँ के हो, कोरियन आङी हाँसी हो? हो हो। यिनीहरू चाहिँ कहाँ हो? जापानिज। ल निस्क्यो रे। तिनी त के जापानिज जस्तो छ त अनि? हँ? बिहारबाट? ए भगवान्, पान बनारसवाला हो कि क्या हो? हँ? पान बनाउने भैयाको बुढी हो कि क्या तिमी? हँ? हो। ल हेर, यिनको कपाल हेर, फेरि डढेछ फेरि यिनको कपाल। भगवान्। ल ए, कतिमा आयो हामी? 7। ल, 7 आयो हामी। ए, कता हो? ए होइन, यता हामी। ए ल ल ल, जाऊ जाऊ। हस् हस्, thank you thank you. जाऊ जाऊ जाऊ, बाई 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 बाई, जाऊ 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 जाऊ, बाई जाऊ। 5मा भइसक्यो। ल, 5मा हो हामी। बोजूलाई डर लाग्छ नि लिफ्टमा फेरि, थाहा छ कि नै?
लाग्दैन।
म हो?
यसमा त लाग्दैन, कहाँ लाग्छ हौ यसमा?
मम्मी पनि त्यही ड्याङको हो फेरि।
डर त होइन बरु।
के लाग्छ? रिङ्गटा लाग्छ होइन? सिरिङ्ग हुन्छ नि लाउनु। पुग्यो पुग्यो पुग्यो।
यसमा त लाग्दैन मलाई, हिँडी त राख्नु।
डेन्नीको सुज रे। ल, मम्मीलाई फेरि जहाँ देख्नै हुँदैन यस्तो, मम्मीलाई यस्तो देख्नै हुँदैन, डेन्नीको सुज भनिहाल्नुहुन्छ फेरि मम्मीले। ल let's go. सानो सानो देख्नै हुँदैन, यस्तो हुँदो रहेछ। मलाई पनि त्यस्तै त्यस्तै हुन्छ। उहाँ बोजू कहाँ छिरिसक्नुभयो, तपाईँहरू चाहिँ छिटो हिँड्नु, यता यता छिर्नु। खै बोजू? ए बोजू त यहाँ छिरिसक्नु भएछ GNW वाचमा। ल मेरो दाइलाई पनि स्वागत गरौँ आफ्टर लङ टाइम दादा। ल ल, एकदम आराम। ल नमस्ते गर्दै हुन्छ दादाले। ल आफ्टर लङ टाइम होइन दादा? ल धेरै पछि। ल ए पानी पनि आइसक्यो बोजूलाई। ल ल पानी आइसक्यो, पानी आइसक्यो भनेपछि हँ? Peace lily. ल यता भाइ, हेलो भाइ, आराम? ल हो हो हो, यो म आउँदा थिएन है यो ब्याम्बो, अहिले पुरै लक्की ब्याम्बो दाइले पुरा प्लान्टेसन पुरै गर्नुभएछ। ल राम्रो बनाउनु भएछ अहिले फेरि। बोजू चाहिँ आज ह्याप्पी देखिनु भएको छ। खै त खुसी त हुनुहुन्न त आज, किन?
खुसी त छु त अन्त।
ए।
अब ह ह ह ह गरेर पागल जस्तो हाँस्नु। मेरो मुस्कान यति नै त हो।
ल आज के लिनुभयो आज GNW हाउसमा?
एउटा घडी नातिले फेरि किनिदियो।
ल खै अलि माथि देखाउनु त।
नयाँ। ए।
ल।
घडीको नाम के हो बाबु?
Navy force.
Navy force.
यस, अब नाम पनि याद हुनु पर्यो बोजूलाई।
Navy force.
Brand मात्रै लाएर भएन। कुन रहेछ?
Navy force.
Navy force.
Force.
ल अब पछि फेरि अब घडी चाहियो भने कहाँ आउने?
यहीँ।
के हो यसको नाम?
बिर्सेको फेरि।
GNW house.
ओ, GNW house. अब चाहिँ आयो, आयो।
GNW house.
कहाँ छ यो भन्नु त?
यो अब न्युयोर्कमा, न्युयोर्क लाइन होइन यो?
न्युयोर्क?
न्यु के अरे न्यु ए, सिभिल मल पो भन्छ यसलाई?
सिभिल मल। सुन्धाराको।
अहिलेसम्म न्युयोर्क।
न्युयोर्क। तपाईँ USA के डोनाल्ड ट्रम्पलाई भेट्न हिँडे जस्तो यो सिभिल मल।
यो के अरे? कहाँ अरे? सिभिल मल।
सुन्धाराको, यो न्युयोर्क होइन है।
ओ, सुन्धारा।
सुन्धारा।
Yes, yes, yes.
तपाईँ फेरि न्युयोर्क भन्दो रहेछ, डोनाल्ड ट्रम्पसँग भेट होला।
सरी, सरी।
अनि हातमा के हो त?
यो चाहिँ नातिले किनेको घडी। नातिको मैले बोकिदिएको।
घडी होइन हौ।
घडी होइन, चस्मा।
चस्मा भन्नु न। ल, यो चाहिँ अब
घडी पनि किन्यो, अन्त चस्मा पनि किन्यो, घडी बोकिदियो कि घडी किन्यो? बोकिदियो, मलाई के थाहा अन्त।
ल, ह्याप्पी होइन त?
कालो छ, ह्याप्पी।
ल, चस्मा त चाहिएको छैन नि?
चस्मा? चस्मा त त्यो यस्तो दामी छ तिनवटा। होइन, त्यो दुईवटा चेन्ज गर्नु, एउटा चाहिँ चेन्ज गर्नु, पछि ल्याउँछु। छुको पनि छुन्छ, जस्तो खोलमा छ त्यस्तै एउटा दुईवटा चाहिँ लाउँछु।
ए ल, अर्को चाहिँ चेन्ज गर्ने।
पछि।
ल, पछि आउँदाखेरि चेन्ज गर्नु होला है त। ल।
जस्तोको तस्तै छ, जस्तो कपडा पनि छ त्यस्तै छ सब।
ल, खै त अनि GNW हाउसलाई आशीर्वाद,
अब धन्यवाद। आशीर्वाद, धन्यवाद। यो नयाँ घडीको लागि पनि धन्यवाद।
यस।
अब यो कतिको, अब यसको हेरौँ कतिको चल्छ। हो।
फेरि चलेन भने फेरि आउँला।
अब त्यसो घरिघरि दुःख दिन्न, अब त डस्टबिनमा हालिदिन्छु बिचरालाई, कति दुःख दिनु अब बिचराले। हो।
ल बोजू, खै त हजुरको बुहारी?
हजुरको बुहारी आउँदैछ त।
ल, बुहारीले चाहिँ के के लियो?
बुहारीले अब भन्न नि आफूले, आऊ न।
बुहारी यति खुसी किन हो मलाई थाहा छैन, के किन्नु भयो र त्यस्तो?
म चाहिँ GNW हाउसमा आएर यहाँ काउन्टरमा बस्न पाएको छु। खुसी भएको छु सबै कुराहरू किनेर। पहिलेदेखि हाम्रो छोराले चाहिँ यहीँबाट लगेर लगाइरहने हो। मम्मीले चस्मा भन्नुहुन्छ, चस्मा। किनभने यो बुटवलको घाममा एकदमै म्याच गर्ने भयो। डेन्जर हाम्रो बुटवलमा फेरि के हुन्छ भने सात आठवटा घाम एकैचोटि लाग्छ कि, त्यही भनेर यो बुटवलको त्यो घामसँग एकदमै यसले चाहिँ एकदमै हामीलाई बचाउँछ यस्तो है त।
बचाउँछ आँखा।
हजुरहरू पनि त्यस्तो हामी जस्तै सातवटा घाम लाग्ने ठाउँमा बस्नु भएको छ भने यहाँनिर एकदमै त्यसको लागि एकदमै शीतलु।
शीतलु। ल, खुसी।
खुसी।
ल, यो GNW house कहाँ पर्छ भन्नु त, कुन ठाउँमा?
सिभिल मल।
ए, थाहा रहेछ है।
अनि त्यहाँनिर, अनि पहिलेदेखि आउने, फेरि यो फेरि।
यो अर्को?
यसले चाहिँ कस्तो, यसले फेरि
आहा, यो पनि राम्रो देखियो है।
छुट्टै लुक्स होला सायद, जस्तो सुकै भए पनि है।
हो, हो, झन्डै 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 हेमा मालिनी जस्तो देखियो।
मान्छे जस्तो भए पनि। आम्मै, पीबाट हो क्या? पीबाट चाहिँ पक्कै पनि हो। प्रियङ्का चोपडा, ठोक्रा न सोपडा के? त्यस्तो भने जस्तै हो। यो चाहिँ एकदम,
ल। ह्याप्पी ममा?
एकदम ह्याप्पी।
कस्तो लाग्यो क्वालिटी?
यहाँ के अरे GNW को बाबुहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
ल।
अनि एकदम राम्रो लाग्यो सबैजनालाई। चटर चटर।
खै त अनि हजुरको श्रीमान के चुज गर्नुभयो?
श्रीमानज्यू त्यही हुनुहुन्छ, श्रीमान।
ल, श्रीमान।
श्रीमानज्यू, यहाँ पाल्नुहोस्, हस्, काउन्टरमा।
बोलाउनुहोस्। ल, ल, ल।
काउन्टरमा पाल्नुहोस् श्रीमानज्यू।
ड्याडीले चाहिँ के के लिनुभयो आज? ह्याप्पी देखेको छैन है ड्याडीलाई।
I am very happy today. आज चाहिँ म हाम्रो सुन्धारामा होइन, सिभिल मलको फिफ्थ फ्लोरमा GNW सपमा म आएँ। यहाँनिर एकदम ब्रान्डेड भेराइटिजको सनग्लासेसहरू होइन, अनि डे नाइट दुइटालाई हुने, अनि प्लस वाचहरू एकदम एकदम मनपर्ने लोभ लाग्दो वाचहरू यहाँ पुरा छ होइन। अनि सो मैले चाहिँ यो वाच चाहिँ एकदम मैले सेलेक्ट गरेर गर्दा चाहिँ वाच फाइनली यो चाहिँ हब्लटको हो।
खै देखाउनु माथि। खै ल। के वाच रहेछ यो?
Some people maybe know.
हुब्लटको।
हुब्लट या हब्लट या हुब्लट, it's same होइन। अनि यो चाहिँ म्याराडोनाले चाहिँ म्याक्सिमम् पहिला लाएर हिँड्थ्यो यो वाच चाहिँ। अनि वर्ल्ड कपहरू या ठुल्ठुलो टुर्नामेन्टमा प्लेयर चेन्ज गर्दाखेरि नि यसको एड पनि तल लेखेको हुन्थ्यो, प्लेयर एक्सचेन्जको त्यो नम्बरिङको तल हब्लट भनेर आउँथ्यो लेखेको। यो चाहिँ मैले हेर्दा हेर्दा यहाँ धेरै ब्रान्डकोहरू छ, तर यो हब्लट देख्दा बित्तिकै मैले I think त्यो सायद मेरो लागि नै यहाँनिर सेभ भएर बसेको रहेछ जस्तो लाग्यो। सो मैले यो चाहिँ हब्लटको।
ल, हब्लटको।
अनि then after अनि यो सनग्लास लिएँ।
कुन लिनुभयो सनग्लास चाहिँ?
यसको पनि ब्रान्ड छ, यो मेबिज भन्ने हो। यो चाहिँ इन्डियाको हाम्रो प्राइम मिनिस्टर यही ब्रान्डको चस्मा चाहिँ लाउनुहुन्छ उहाँले।
मोदीले?
मोदी, नरेन्द्र मोदीले, होइन, PM of India होइन।
या।
अनि यो चाहिँ मैले चुज गरेको यही ब्रान्डको।
साइडबाट देखाइदिनु त।
यो यस्तो छ।
गजब रहेछ ल।
यो चाहिँ एउटा चुज छ होइन। अनि if people होइन, यदि तपाईँहरू केटिएममा आउनुहुन्छ र वाच अनि सनग्लासेसहरू लिन चाहनुहुन्छ भने यहाँनिर तपाईँलाई डिस्काउन्ट पनि गरिदिनुहुन्छ होइन।
डिस्काउन्ट कति गरिदिनुहुन्छ हाम्रो भ्लग हेरेर आउने?
हाम्रो भ्लग अनि डोना चक्लेटी बोयको नाम लियो भने 30% डिस्काउन्ट चाहिँ यहाँ गरिदिनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि तपाईँहरू यदि बाहिर देश विदेश या नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले जिएन वाच GNW हाउसको वेबसाइटमा गएर अनि अनलाइन अर्डर पनि गर्ने भने तपाईँलाई डेलिभरी हुन्छ।
GNW अनलाइन अर्डर पनि हुन्छ। डेलिभरी हुन्छ, जता पनि
तपाईँले चुज मात्रै गर्नु पऱ्यो, भिडियो कल गरेर यो चाहिँ मलाई रेट सेट सबै बार्गेनिङ गरेर तपाईँहरूलाई होम डेलिभरी पनि यहाँनिर फेसिलिटी छ।
ओके, ल ल ड्याडी, ल thank you.
Okay, Bye.
bye bye. अघि देखिहाल्नुभयो बोजू ड्याडी मम्मीको मालहरू, आम्मामा यति डरलाग्दो मालहरू चुज गर्नुभयो, किनभने यहाँ धेरै भेराइटिज छ र जुन हेऱ्यो त्यही मनपर्छ। तपाईँहरू एकचोटि यहाँ पाल्नु मात्रै पर्यो, जुन भने त्यो हो कि होइन दादा?
एकदमै।
ल मेरो दाइलाई thank you so much. जहिले पनि यहाँ आएपछि यति राम्रो राम्रो भेराइटिज, यति राम्रो राम्रो मालहरू देखाउनु पर्छ, त्यो माल हेरेर म चकितै पर्छु दादा। के के हो?
एकदमै भाइ लगायत सम्पूर्ण के अरे हाम्रो चक्लेटी फ्यामिलीलाई पनि एकदमै धेरै धन्यवाद सपिङको लागि हामीलाई चुज गर्नु भएकोमा।
हस् दादा। होइन, अलवेज दादा। अब किनभने तपाईँहरूकोमा त्यो पाउँछ क्या, सबै कुरा हामीले खोजे जस्तो पाउँछ र एकदमै मिलाएर दिनुहुन्छ मेन कुरा दाइले भने। अब मैले तपाईँहरूलाई यहाँ देखाउनै पर्ने कुरा भनेको यो क्यासियोको घडी हेर्नु न, यहाँ क्यासियोको अहिले लट्टा रम्मै छ, यो अहिले नयाँ आएको
हो, नयाँ नयाँ आएको। यसमा चाहिँ मोडलहरू एकदमै धेरै छ। क्यासियो जी सकमा सबै मोडलदेखि लिएर कलरहरू छ हामीसँग।
वाह, ल हेर्नु न।
यसमा हाम्रो यो भिडियो हेरेर आउनेलाई 20 to 30% त्यसमा हाम्रो चाहिँ जिएनडब्ल्यू हाउस भन्ने पेजहरू छ, त्यसमा चाहिँ हजुर, आउनुभयो भने एक्स्ट्रा 5%।
हजुर 30% सम्म। ल हेर्नु। हजुर फलो गर्नु पर्यो। फलो गरेर अझै एक्स्ट्रा। ओ my God. ल जिएनडब्ल्यू हाउसमा हेर्नु न, यहाँ अफरै अफर, सेल नै सेल तपाईँहरूको लागि भने यो जति पनि ल हेर्नुहोस् ल,
मोडलहरू एकदमै सबै मोडलहरू छ।
ल हेर्नु। ल हेर्नु यहाँ
सबै सबै 30%।
30% अफमा यो सबै तपाईँहरूले पायो होइन त?
यो सबै जापानिज मुभमेन्ट हो, चाइनिज मुभमेन्ट होइन। यसमा सबैमा 3 इयर्स वारेन्टी हुन्छ।
3 इयर्स।
हजुर, 3 इयर्स वारेन्टी हुन्छ।
ल हेर्नुहोस् ल,
प्राइसमा हरेक प्राइसमा 30% अफ।
हो, दाइलाई यहाँ आएर अझै तपाईँहरूले बोलेर मन जित्न सक्नुभयो भने चाहिँ अझै केही पर्सेन्टहरू त दाइले हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि।
हाम्रो अफिसियल पेजहरूलाई चाहिँ फलो गरेर आउनुभयो भने एक्स्ट्रा 5% चाहिँ
एक्स्ट्रा 5%। ल तपाईँहरू चाँडोभन्दा चाँडो दौडेर आउनुहोस्। 30 to 35% तपाईँहरूले स्ट्रेट अफ पाइरहनु भएको छ जिएनडब्ल्यू हाउसमा, सिभिल मल 5th फ्लोरमा। तपाईँहरूले अनलाइनतिर पनि हेरेर आउन सक्नुहुन्छ भने ल हेर्नुहोस् यो बाक्सामा के छ, ल हेर्नु नि यो बाक्सामा आमामामा, ल हेर्नुहोस् त यो मालहरू त हेर्नुहोस् त ल, लगभग लगभग अहिले उठाउँदा पनि जे होस् 55 केजी टाइपको दादा होइन त? यो चाहिँ अझै अरे अझै बेसी।
अझै बेसी होला,
यो चाहिँ अब तपाईँहरू अब को कोलाई अब हुन्छ नि त्यो खालको स्टाइलिस अलिकति एक्स्ट्रा अर्डिनरी वाचहरू लाउन मन छ भने चाहिँ यो खालको तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। ल हेर्नु न, सबभन्दा मलाई मन परिरहेछ यस्तो यस्तोहरू दामी लागिरहेछ क्या। यो तपाईँहरूले चाहिँ एकदमै अहिले हेभी हेभी अफरमा तपाईँहरूले यो तिज अफर भन्दा पनि हुन्छ, त्यो स्वीकार्नु पर्यो, किनभने तिज आउन धेरै छैन, 40-50 दिन होला। तिज अफर पनि तपाईँहरूलाई अहिले नै हामीले खुलासा गरिदियो होइन त?
त्यो सँगसँगै हाम्रो के अरे भाइको भिडियो हेरेर आउनलाई चाहिँ जहिले तिज जहिले दसैँ नै हो,
जहिले हो के त्यो त जहिले हो। तर यो पालि चाहिँ अझै यो क्यासियोको यो जी सकको वाचहरूमा चाहिँ अझै स्पेसल डिस्काउन्ट रहेछ। तपाईँहरूले चाहिँ छानी छानी भेराइटिज पनि पाउन सक्नुभयो भने यो देखाइदिनु दादा। यो हेर्नु न, यो क्लासिक वाचहरू पनि तपाईँहरूले यो रोलेक्सदेखि लिएर अब यहाँ के छैन, यहाँ सबै छ क्या यहाँ। ल हेर्नु त यो वाचहरू क्वालिटी हेरौँ न, यहाँ झकमक्क बलिरहेको छ भने यो पनि तपाईँहरूले 30 to 35% straight off पायो ल तपाईँहरू चाहिँ यहाँ दौडेरै आउनुपर्ने देखियो भने अब मेरो हातमा यहाँ दुईवटा घडी देखिरहनु भएको छ।
एकदम।
अब मेरो चाहिँ अलिकति स्टाइलिस लाउने बानी छ यो पर्पल, अनि यो चाहिँ अब यस्तो छ कि यो अब हेर्नु न फितै हेर्नु न यहाँ, यो के हो खास दादा? यो स्वाच रे?
ओमेगा र स्वाच दुइटाको यो अहिले नयाँ सिरिज हो।
यस, यो लाइट एकदम मजाको रहेछ क्या यो।
एकदमै लाइट होला यो,
अब म जहिले पनि यहाँ आउँदाखेरि दादाले चाहिँ मलाई फेरि थोरै तपाईँहरूलाई भन्दा थोरै 2-3% मात्रै अलिक बढी गर्नुहुन्छ, किनभने म चाहिँ एकदमै वाच लभर र जहिले यहाँ आउने र मेरो प्राय भिडियोहरूमा तपाईँहरूले वाच लगाइरहेको देख्नुहुन्छ भने चाहिँ सबै दादाकै then छ भन्दा फरक नपर्ला। अनि त्यो चस्मा, मैले यहाँ मेन चस्मा र वाच चाहिँ प्राय म्युजिक भिडियोमा होस् चाहे भ्लगिङ गर्दा होस् सबै यहीँको लगाइरहेको हुन्छु। त्यही भएर मलाई 2-3% चाहिँ अलिक बढी अफ दिनुहुन्छ भने तपाईँहरूलाई चाहिँ दाइले 30 to 35% off straight। तर यहाँ आएर अझै क्वान्टिटी बढी लिएर जानुभयो भने चाहिँ अब दाइले अझै त्यसमा पनि केही थप हेर्नुहुन्छ।
हो, अनि प्राइस रेन्ज पनि यस्तो छ। अब यहाँ चक्लेटी फ्यामिलीले सपिङ गर्ने ठाउँ त फेरि अलिक महँगो होला भन्ने पनि होला।
ए हो।
प्राइस रेन्ज चाहिँ सबै खालको छ।
यस।
प्राइस रेन्ज चाहिँ सबै खालको छ, बच्चादेखि लिएर बुढा होइन। अब प्राइस रेन्जहरू पनि बजेट प्राइसदेखि लिएर हाई प्राइस होइन, सबै खालको प्रोडक्ट छ हामीसँग चाहिँ।
बजेट फ्रेन्डली भनौँ न एकदमै। अब कसैलाई अब अलिकति बजेट कम हुनेलाई पनि त्यो खालको पनि छ।
त्यो पनि छ, तर फेरि त्यो प्राइस कम भन्नाले फेरि त्यो क्वालिटी कम होइन कि। हामीसँग हुने चाहिँ सबै प्रोडक्टहरू प्रायः सबै प्रिमियम क्वालिटीमै हुन्छ है। हामी त्यो नर्मल ठिकै खालको लिएर आएर पछि कम्प्लेन हुने, पछि त्यो खालको सामानहरू चाहिँ त्यति राख्दैनौँ।
यस।
प्रोडक्टहरू चाहिँ सबै राम्रो छ, तर प्राइस चाहिँ हामी आफै लिएर आउने भएको भएर अन्तभन्दा धेरै कममा पाउनुहुन्छ।
हो, दाईहरू चाहिँ डाइरेक्ट स्ट्रेट आफैले नै
डाइरेक्ट लिएर आउने भएको भएर। अनि हजुरलाई प्रिमियम खालको एकदमै 1 to 1 कपीहरूदेखि लिएर है, कति सामानहरू हामीसँग नभएको पनि हुनसक्छ। हजुरले गुगल गरेर हामीलाई वाट्सएप गर्नु, हामी त्यो सामान पनि सबै मगाइदिन्छौँ।
वा, त्यो पनि सुविधा छ।
एकदम।
वा, तपाईँहरूले छानेको घडी चाहिँ दाइलाई पठाउनु भयो भने चाहिँ दाइले त्यसलाई मगाउन सक्नुहुन्छ।
हामी 5 to 10 days।
10 डेजभित्रमा।
हजुर।
वा, ल हेर्नु त, तपाईँहरूले जस्तो भने त्यस्तै घडी पाउनुहुन्छ। तर यहाँ आउनुभयो भने चाहिँ अझै धेरै भेराइटिजहरू तपाईँहरूले चाहिँ छानी छानी।
यहाँ त देखाएर
सम्भव छैन, यति धेरै छ कि यहाँ अब कुरै नगरे, वरिपरि चस्मा र घडी बाहेक केही पनि छैन।
सम्भवै छैन।
हो कि होइन दादा? ल हरिअप भन्न चाहन्छु, चाँडोभन्दा चाँडो आउनुहोस्, तपाईँहरूको माल अरूले नलिएर जाओस्, तपाईँहरूको भाग्यमा रहेको माल तपाईँ आफै लाउने, आफै फिल गर्ने, होइन त? ल हस्, thank you so much दादा, फेरि वान्स अगेन। अनि हामी फेरि पछि चाँडै भेट्नेछौँ है। र केही नयाँ के आयो भने फेरि हामीले हाम्रो अडियन्सहरूलाई चाहिँ त्यो जानकारी दिनैपर्छ है दादा। ल हस्, thank you, thank you, thank you, thank you so much। ल बोजूले चाहिँ यहाँ फेरि सपिङ ठोक्नुभयो, तर योपालि चाहिँ ल यता ब्रदर, हेलो ब्रदर।
हेलो, नमस्कार हजुर।
आमालाई त देख्नु भएको थियो नि?
आमालाई देखाएको थिएँ। अब पहिलादेखि आमा भन्ने शब्द नै देख्नु पर्दैन, मनले मनन गर्ने हो है। अब आमा आउनै भएको छ त आमालाई देख्नु भन्दा पनि मनन गरेको छु।
हस् ल, thank you, thank you, thank you, thank you brother। ल बोजू, तपाईँलाई चाहिँ यो मन पर्यो? ल ओके, ल रुमाल लिनै जाने। खै त इस्माइल, इस्माइल खै त?
यहाँदेखि त अब के मुखै भत्केला।
ल ल ल, लिएर हिँड्नु। ल घर जानुभन्दा अगाडि चाहिँ मेरो बुढीको लागि चाहिँ पोर्चुगल हामीले अचार खोज्दै थियौँ भने अहिले रेणुको अचार मार्केटमा लगभग लगभग आइसक्यो होइन त? ल चाँडै अब यसको लेबलिङ पनि हुन्छ, उहाँको कम्पनी पनि हुन्छ भनेपछि हामी एकदम ट्रस्ट गरेर अब रेणुको अचार पनि हामीले सिभिल मलमै पाउन सक्छौँ र अनलाइन थ्रु पनि पाउन सक्छौँ। रेणुको अचार भनेर नाम हुन्छ?
हजुर, यही नामको हुन्छ।
ल अब भनेपछि यो बफ, यो चिकन, बफ चिकन सबमा हुने भयो।
हजुर, बफ, चिकन, पोर्क अनि मटन।
मटन सबै हुने भयो। अहिले छ पोर्क मटन पनि?
पोर्क मटन चाहिँ अहिले मैले अर्डर मात्र लिइरहेको छु।
ए अँ।
अर्डरको अनुसार बनाइरहेको छु। अब लेबलिङ भएपछि सबै हुन्छ। अनि प्लस मैले भेजमा चाहिँ मसरुमहरू यस्तो अचार बनाउँछु है।
वाह, लप्सीहरू यस्तो यस्तो होला। वाह, ल ल भाउजू, thank you so much। यो चाहिँ अब पोर्चुगल जान्छ अनि मेरो बुढीले खाएपछि चाहिँ फेरि तपाईँलाई एउटा यसो रिभ्यू पठाइहाल्छन् है। ल thank you so much। अनि तपाईँहरूलाई अग्रिम शुभकामना रेणुको अचार।
आउटलेट खोलेपछि चाहिँ आउनु होला। अहिलेदेखि नै मैले निमन्त्रणा दिएँ। अनि हजुरहरूलाई पनि डोना भाइको तर्फबाट अनि मेरो तर्फबाट चाहिँ हजुरहरूलाई पनि welcome छ।
Welcome.
भदौ 1 गते नबिर्सिनु होला यो डेटलाई चाहिँ हजुरहरूले। सिभिल मल 5th floor. अब सप नम्बर त अब म पछि नै मेरो भिडियोबाट जानकारी गर्छु हजुरहरूलाई। निमन्त्रणा चाहिँ अहिले मैले दिएँ हजुरहरूलाई, सबैजना आउनु होला अनि मलाई सहयोग गर्नु होला, सपोर्ट गर्नु होला। रेणुको अचार हजुरले चाहिँ मलाई टिकटकमा GRG Renu भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
गुरुङ रेणु।
हजुर।
अब गुरुङले खायो। ल ल भाउजू, गुड लक। ल दाइलाई पनि शुभकामना है दाइ। ल चतर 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 चतर। सपिङ सिद्ध्याएर आएपछि चाहिँ अहिले हामी भोको पेट लिएर घर जाने कुरा भएन, त्यसकारण भोकलाई पूर्ति गर्न, पेटलाई डम्म राख्नको लागि चाहिँ हाम्रो फेभरेट ठाउँ मन्त्र थकाली हामी आइसकेको छौँ। र मन्त्र थकाली सधैँ यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। म तपाईँहरूलाई फेरि यो कस्तो खालको भिड हो त म त्यो देखाउँछु। र हाम्रो सबैजना फ्यामिली पनि वेटिङमा हुनुहुन्छ भने जे होस्, अब मन्त्र थकालीमा हामीले फुड अर्डर गरिसकेको छौँ। मम्मी र मैले ढिँडो भने, बोजू र ड्याडीले चाहिँ भात मगाउनु भएको छ, हाम्रो एकछिनमा आइहाल्छ। त्योभन्दा अगाडि चाहिँ यहाँको एम्बियन्स हेरौँ न, आमामा यति भिड छ, यति भिड छ, यति। अब हेर्नु यहाँ बोजू चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँ भात कुरिरहनु भएको छ, भोकाएर होला, भोक लाग्यो है? भोक लागिसक्यो बोजूलाई भने। यता ड्याडी मम्मी पनि अब भात कुरेर बस्नु भएको छ, मम्मी चाहिँ ढिँडो भने। ल हेर्नुहोस् यहाँ मन्त्र थकालीको एम्बियन्स हेर्नु, यहाँ चाहिँ एकदमै जहिले सदा यस्तै भिड नै हुन्छ भने यहाँ चाहिँ फेरि क्वालिटी, हाइजिन सबै कुराहरू फेरि एकदमै रिजनेबल प्राइसमा पनि पाउने भएर हाम्रो वान अफ the best ठाउँ हो फुडको लागि, होइन बोजू? ल च्यातेर च्यातेर बोजू। हाम्रो खाना पनि आयो। ल मम्मीको चाहिँ यहाँ मटन ढिँडो, काठमाडौँमा आएर मन्त्र थकालीमा ड्याडीको पोर्क खाना, मेरो चाहिँ फेरि यस्तो सिम्पल हुन्छ, अन्डा सन्डा होइन। बोजू र मेरो चाहिँ सिम्पल सिम्पल छ खाना एकदमै। ल इन्जोय गरौँ है। ल एकछिनमा भेटौँला खाएर। ल मन्त्र थकालीमा खानपिन पनि सक्यौँ, खानपिन सकेर हामी अब घर पनि आइपुग्यौँ। र आजको दिन कस्तो रह्यो हामी ड्याडीबाटै सुनौँ र ड्याडीले आज के के सपिङ गर्नुभयो त्यो त अघि देखिहाल्नुभयो र आजको ओभरअल डे कस्तो भयो अब ड्याडीको मुखबाट सुनौँ।
एकदमै हामी चाहिँ अलिकता लेटै निक्लेको थियौँ घरबाट। अनि अरू धेरै ठाउँमा जानुपर्ने त थियो कामहरू, तर हामीले समयको अभावले गर्दाखेरि हामी चाहिँ अरू ठाउँहरूमा चाहिँ अब फेरि भोलिको लागि काम चाहिँ पेन्डिङमा राखेर हामी चाहिँ फर्किनु पर्यो है। टाइम धेरै भएपछि फेरि सबै क्लोज भइसकेको थियो। अनि विशेष हामी चाहिँ अब त्यति धेरै त होइन, हल्काफुल्का केही किनौँ भनेर गएको थियो, तर अलिकता सपिङ चाहिँ अलिकता हार्डै भइहाल्यो। अनि अलिकता हेभी नै भयो भनौँ। त्यही किन्यो। अब यो मैले यो हबलटको यो वाच किनेछु होइन। यो चाहिँ अब यसको बारेमा मैले भनिसकेको छु होइन। अनि त्यसपछि एउटा सनग्लास लिएँ होइन। यो
मेबिचको
यो सनग्लास लिएछु। बास यो दुइटा चिज चाहिँ मैले आज किनेँ। अब भोलि चाहिँ अरू के हुन्छ फेरि अर्को नेक्स्ट प्लेसमा गएर फेरि हेर्छु म के के हुन्छ।
ओके, ल ड्याडीको यति नै थियो भने अब बोजूको पनि सुनौँ, आजको ओभरअल डे कस्तो भयो बोजू?
मेरो के घुमाइ चल्यो, बस घुमाइ चल्यो। अनि एउटा घडी किनाइ चल्यो।
घडी कस्तो लाग्यो?
घडी राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
ल अब भोलि है त, भोलि अब कतै जाउँला, के गरौँला है बोजू? ल बाई।
ल बाई।
अनि ममा, तपाईँलाई कस्तो लाग्यो आज ओभरअल डे?
ओभरअल डे आज कस्तो लाग्यो भने एकदमै टाइम चाहिँ एकदम फास्ट गएको जस्तो लाग्यो, किनभने हामी यो सनग्लास र वाचमै एकदमै धेरै टाइम लगायो कि हामीले। अनि त्यसपछि चाहिँ हामी खाना खाए, अनि आए हामी। अनि बाबुलाई चस्माहरू किनिदिएँ, अचारहरू बुहारीलाई। अनि मम्मीले चाहिँ ह्यान्डकर्चिफ किन्नुभयो। अनि मैले चाहिँ त्यो एउटा चस्मा मम्मीले भने जस्तै। अनि त्यति गरेर आएर खाएर अहिले भुँडी फुलाएर आइयो।
भुँडी फुलाएर आइयो। ल okay, thank you so much. अब अहिलेलाई अब हामी पनि
सरी।
सरी, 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 मैले हातमा यस्तो छ नि त्यो मुर्दार, अब मैले के भने होइन। ल अय्या, ल यो हल्कले एकदम सताइरहेछ। ल thank you so much for watching till now everyone. अब फेरि भोलि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई हामी चारैजना तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। Till then, stay safe, stay healthy, stay happy, love you all. च्यातेर च्यातेर।